आमा आमा। दुःख र पीडा मनमा साँची, आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायो आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा।
माफी त म कुनै पनि हालतमा दिन्न। जसले जसले हाम्रो भलो चिताएका छन् तिनीहरूको पनि घर बर्बाद हुनुपर्छ। सपना र गौरी दुवैलाई उस्काएर आएको छु। आगोको झिल्का लगाइदिएको छु। अब डढेलो लाग्छ, डढेलो।
एउटा कुरा सुन, शिव र आमा नआउन्जेलसम्म घर राम्रोसँग हेर। बरु यसो गर्न, साथीभाइलाई भने घरमै बोला।
हुन्छ नि बाबा।
प्लान? कस्तो प्लान? प्रष्ट भन्नुहोस् नानी।
बुझेर पनि बुझ्न पचाउनुस्। पहिलो प्लान, दाइलाई यो घरबाट निकाल्नु भयो। दोस्रो प्लान, तपाईँ यो घरको सम्पत्ति सबै आफै कुम्लाउँदै हुनुहुन्छ।
मलाई यस्तो भन्नुभयो, हे भगवान, अझ अझ छोडिदेऊ मलाई, अझ पीडा देऊ मलाई। मैले त तिम्रो सबै कुरा बिगारेकी रहेछु होइन? त्यसैले त मलाई मात्र यति धेरै दुःख र पीडा दिँदैछौ तिमीले।
आमा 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 आमा।
बिक्की, ए बिक्की, होइन कता गएछ बिक्की?
के भयो छोरी, किन कराएको? बिकी घरमा छैन?
बिक्की छैन त बाबा घरमा।
होइन, फेरि कहाँ गएछ यो खेत?
खोइ बाबा, खालि लहर लहर डुल्छ। खाना पाकेपछि खाना आउँछ, फेरि निस्किहाल्छ। एकछिन घरमा बसे पो त्यसको घरमा बासै हुँदैन।
देखिस् होला नि, घरको काम आफै गर्नुपर्ने भएपछि कति गाह्रो हुँदो रहेछ।
आमा र शिवदाई घरमा नभएर धेरै गाह्रो भयो। तर आमा र शिवदाई आउँदै हुनुहुन्छ, म त धेरै खुसी छु।
ए हो त, होइन यति बेलासम्म त आइपुग्नु पर्ने हो, किन ढिला गरेछन्?
के आज पनि नआउने रहेछ? एकचोटि फोन गर्नु पर्यो।
किन गर्नु पर्यो फोन? आउँदै होला नि, अब निस्केपछि अलिकति ढिलो चाँडो भएर त भइहाल्छ नि।
आज पनि आउनु भएन भने मेरो त बिजोग हुन्छ।
मेरो छोरीको बिजोग हुन दिन्छु म?
ल आइपुगिहाल्यो त, त्यसै आत्तिँदै।
वे
ल बाँकी। अनि शिव, मामा घरको बसाइ कस्तो रह्यो त?
एकदम राम्रो भयो।
अनि सरला, होइन माइतीमा लगेर शिवलाई काममै दलायो क्या?
हजुर,
छोरो जस्ता तस्तै छ, तिमी त टन्न मोटाएर आएछौ त।
हजुरलाई त्यस्तो लागेको होला नि।
अब खानेकुरा हामी दुवैजनाले बराबरी नै खाएको, उस्तै खाएको।
म त कहाँ कहाँ घुम्न पनि गएको।
अनि शिव, मामा घर गएर आउँदा खुसी छस् नि?
बाबा, म त कति खुसी, कति कहाँ कहाँ घुम्न गएँ, के के खाएँ है आमा।
हो नि छोरो, अब आफ्नो छोरोलाई घुमाउन लगेपछि के के खुवाउनु परेन त, त्यो पनि मामली घरमा।
शिव कति खुसी छ। यो सब तिमीले गर्दा भएको छ। तिमी जस्तै आमा हरेक घरमा भए परिवार कति खुसी हुन्छ। तिमीले शिवलाई आफ्नो छोरो नभएर पनि
ल ल भोबो, शिवलाई मेरो सन्तान होइन भनेर पराई चाहिँ नबनाउनु है।
आमा, अनि मलाई चाहिँ के ल्याइदिनु भएको छ नि?
ल्याइदिएकी छु नि। अनि खै त बिकी त देख्दिनँ त, कहाँ गयो?
अब त्यो बिकीको एकछिन घरमा बास हुने भए पो।
तिमीहरू नहुँदा सन्ध्यालाई साह्रै गाह्रो भयो। बिचरीले एकछिन पनि फुर्सद पाएन। त्यो बिकीको एकछिन घरमा बास हुने।
म त घरमा बस्दा बस्दा दिक्क भइसकेँ आमा।
बिकीलाई पनि सघाउनु है, दिदीलाई भनिदिएकी थिएँ, खै त सघाएनछ त।
सघाएको आमा, खाना बनाए, भाँडा धोए।
सघाइस् तैँले, काम गर्ने बेलामा ओराको सिङको पर सारेन, अहिले खाना बनाए सघाए रे। कुन बेला काम सघाइस् तैँले मलाई?
मैले पनि त के के काम गरेँ, सबै काम मैले गरेँ भनेर क्रेडिट लिन खोजे होलिस्।
अँ लिन्छु लिन्छु क्रेडिट, लिने त हो नि, त पनि सकेली।
ल ल, फेरि झगडा गर्न थाल्यो तिमीहरू, चुप लाग। अब दाइ र आमा आएपछि तिमीहरूलाई अब सजिलो भइहाल्यो।
त्यो त हो, दाइ आएपछि ढुक्क भयो। अनि दाइ कहाँ कहाँ घुम्नुभयो?
आमा र म त झरना भएको ठाउँमा गएको, अनि त्यो ठुलो घर, त्यहाँ के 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 सामान पाउँदो रहेछ नि, हामी त त्यहाँ पनि गएको। अनि त्यो एउटा त्यो मालपु।
बाबु त्यो मालपुवा खाएको कुराहरू पनि भन्नुपर्छ। अब मामा घरमा गएपछि मालपुवा पनि खाइन्छ, सेल पनि खाइन्छ, दही चिउरा पनि खाइन्छ, सबै कुरा भन्नुपर्छ त अहिले नै। हिँड बाबु भित्र, थाकेर आएको छस्, हिँड्ने आराम गरौँ। हिँड्न भने कति अल्मलिएको, हिँड्न छिटो।
हस्।
आइज आइज हिँड। सन्ध्या त पनि हिँड भित्र, चिसो पानी खुवा।
हुन्छ आमा।
अनि ए बाबु, तँ पनि अब आफ्नो भविष्यको बारेमा सोच। यसरी कति दिन लखर लखर डुलेर हिँड्छस्, यसरी भविष्य बन्छ भने
ह्या बुवा पनि घरमा आउन पाएको छैन, किच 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 सुरु।
केही भन्नै हुन्न, फनक्क रिसाएर हिँड्छ। अनि कसरी सम्झने होला यसलाई?
आखिर को हो त्यो केटी? आफै मसँग ठोकिन्छ, आफै रिसाउँछ। त्यसको रिसले गर्दा ठ्याक्कै गङ्गाको याद आउँछ। गङ्गा पनि गाउँ आउने भन्ने सुनेको थिएँ, कहिले आउने रहेछ? तर त्यो केटी जो भए पनि गङ्गा त पक्कै होइन। फेरि सानैमा देखेको थिएँ, अहिले कत्री कस्ती भयो होला त्यो पनि थाहा छैन।
आमा, कामहरू सबै हाम्रै प्लान अनुसार फत्ते गरेर त आउनुभयो नि।
के को फत्ते गर्नु नि, बल्ल बल्ल फकाएर मालपोतसम्म लिएर गयो लठ्याप्रोलाई। तर के गर्नु, के के कागजपत्र नमिलेर हुँदै भएन। तर छोरी चिन्ता नगर, मैले यस्तो कागज बनाउन लगाएकी छु कि त्यसले अब मालपोतसँग जानु पर्दैन, औँठा साथ घरमै लगाए पनि हाम्रो काम फत्ते हुन्छ।
आमा, त्यस भए हामीले अझै कुर्नुपर्ने भयो।
प्रतीक्षाको फल मिठो हुन्छ क्या छोरी, अब केही दिन त हो नि, त्यस पछाडि त नाटकको पनि अन्त्य। अनि
अनि त्यसको र त्यसको बाउको पनि अन्त्य। सिबेको।
बिस्तारै बोल छोरी, भित्ताको पनि कान हुन्छ भन्छन्।
कसैले छिरिक्क थाहा पायो भने आमामा सम्झिँदा पनि आङजिरिङ्ग भएर आउँछ।
जे भए पनि ढिलो चाँडो काम हुने भएपछि म त ढुक्क छु। हामी हाम्रो उद्देश्यको एकदमै नजिक छौँ आमा।
छोरी, अब हामी हाम्रो उद्देश्यको नजिक अनि यिनीहरूको बाउ छोरा हरि कङ्गाल हुनलाई नजिक।
छोरी होइन, कता हिँडेकी हौ तिमी?
हजुर ड्याडी, एकछिन गाउँ घुम्न जाउँ कि भने ड्याडी।
यत्रा दिन भइसक्यो गाउँ डुल्न थालेको, अझै पनि तिमीलाई गाउँ डुल्ने रहर पुगेको छैन? आऊ बस एकछिन, यहाँ बस।
यत्तिका वर्षपछि गाउँ आएको छु, अहिले नै कहाँ पुग्छ घुम्नलाई? म त मजाले अझै घुम्ने हो।
ल ल घुम, तर अलि विचार गरेर घुम नानी, काल जमाना ठिक छैन। गाउँठाउँ भनेर के गर्नु नानी, धेरै परिवर्तन भइसक्यो। आजभोलि आफ्नै गाउँठाउँमा पनि आफ्नै छोरी चेलीहरू सुरक्षित छैनन् बाबा।
ड्याडी तपाईँ चिन्ता नगर्नुहोस्, म आफ्नो रक्षा आफै गर्न सक्ने भइसकेकी छु।
बाउ हुँ छोरी, आफ्नो सन्तानको चिन्ता त लागिहाल्छ नि। अनि कहाँ कहाँ घुम्यौ रे तिमी भन त? आफ्नो बाल सखा त्यो शङ्करलाई भेट्यौ त?
शङ्कर गाउँ आएको छ र? ऊ पनि सहरतिर छ भन्ने सुनेको थिएँ, तर सानोमा देखेदेखि अहिलेसम्म देखेकै छैन।
शङ्कर त गाउँमै आएको छ नि। यतिका वर्षसम्म तिमीहरूको भेटघाट अनि कुराकानी भएन?
भएन नि ड्याडी, न उसले कन्ट्याक्ट गर्यो न मैले नै गरेँ।
अहिले यस्तो सामाजिक सञ्जालको बिगबिगी छ, फेसबुक, इन्स्टाग्राम जस्ता यस्ता सञ्चारका चाहिँ सजिलो साधन हुँदाहुँदै पनि तिमीहरूको भेटघाट र कुराकानी नभएको चाहिँ कस्तो अचम्म हो।
अचम्म मान्नु पर्दैन ड्याडी, तपाईँको छोरी पढाइमा यसरी लाग्यो कि दायाँ बायाँ ध्यान नै गएन। तर शङ्कर गाउँ आएको छ भने एकचोटि गएर भेट्छु।
ओके, भेट छोरी भेट, अनि कस्तो लाग्छ मलाई भन है। उसले सहरमा बसेर धेरै पढेको छ, फेरि आफ्नै बिजनेस पनि गरेको छ अरे। मान्छे पनि असाध्यै राम्रो हो कि।
अब मैले उसलाई राम्रोसँग किन बुझ्नु पर्यो ड्याडी? के मैले उसँग बिहे गर्ने हो र? ड्याडी कुरा सुन्दा पनि आफ्नै ज्वाइँ नै बनाउन लाग्नु भयो जस्तो। ल म अहिलेलाई जान्छु, एकछिन शङ्कर घरमा नि पस्छु। Bye daddy.
ल ल छिट्टै आऊ है छोरी।
हस् ड्याडी।
शङ्करलाई ज्वाइँ बनाउने हो छोरी। अब शङ्कर मान्छे असाध्यै राम्रो छ, उसले तिमीलाई राम्रोसँग पाल्छ र फेरि म तिमीलाई आफ्नो आँखाबाट टाढा राख्न पनि सक्दिनँ छोरी।
दाइ के भयो तपाईँलाई? बस्नुहोस्, के भयो? कसरी लड्नुभयो दाइ? त्यहाँ बस्नु। धेरै ला, कसरी लड्नुभयो? ला आमा पनि कता जानुभयो फेरि? बस्नु। कसरी लड्नुभयो तपाईँ? हेर के भयो? ल ल चोट लागिहालेछ नि।
ल हेर, किन यति धेरै दुःख गर्नुभएको? कमजोर हुनुभयो तपाईँ, सबै काम आफै गर्नुहुन्छ, हामी गर्ने भन्दा पनि दिनुहुन्न, अनि कमजोर हुँदैन त?
अब तिमीहरूले यति धेरै पढेको घरको काम गर्न हो र? अनि म चाहिँ आराम गरेर तिमीहरूलाई घरको काम कसरी गर्न लाउन सक्छु र? अनि फेरि मलाई यति धेरै सबैले माया दिएछ, म त त्यत्तिकै खुसी छु। अलिअलि चोट लागे पनि केही फरक पर्दैन।
दाइ, मैले तपाईँलाई कति नराम्रो व्यवहार गरेँ, पहिलाका पुराना कुराहरू मनमा नलिनु है।
ल, त्यस्तो कुराहरू पनि कसैले मनमा लिन्छ त? मनमा त राम्रो कुराहरू मात्र राख्नुपर्छ अरे मास्टर सरले भन्नुभएको। नराम्रो कुरा पनि कसैले सम्झिन्छ त?
होइन, के कुरा हुँदैछ सम्झिने दाजु बहिनीको?
के हुनु नि, नराम्रो कुरा नसम्झिने भनेको नि।
मैले दाइलाई कति नराम्रो व्यवहार गरेको छु, त्यस्तो कुरा मनमा नसम्झिनु ल दाइ भनेको नि।
दिदी, म पनि एकदमै खुसी छु। सधैँ पिर भइरहन्थ्यो त कहिले बुझ्छेस् भनेर, तर हाम्रो परिवारमा बल्ल खुसी आएको छ। सबैजना हाँसी खुसी बस्न पाउँदा अरू के चाहिन्छ र?
ल, म खाजा बनाउँछु, भाइलाई भोक लाग्यो होला है।
हेर त, दाइले कति माया गर्नुहुँदो रहेछ हामीलाई।
हो नि, हामीलाई यस्तो माया गर्ने देउता जस्तो दाइलाई मैले आफूले पहिला गरेको व्यवहार सम्झिँदा म कति धेरै पापी रहेछु जस्तो लाग्छ।
गल्ती सबैबाट हुन्छ, सच्याएर हिँड्यो भने सबै राम्रो हुन्छ।
अब सबै राम्रो हुन्छ, अझै राम्रो हुन्छ, झन् राम्रो हुन्छ।
अझै राम्रो हुन्छ। के भने कि?
केही होइन, अब सबै मिलेपछि सबै राम्रो हुन्छ भनेको नि।
ल दिदी, म फ्रेस हुन गएँ।
यो गोज्याङ्ग्रोलाई हजुर तपाईँ गर्दा गर्दै जीवन बित्ला भन्ने डर भयो। कहिलेसम्म नाटक गर्नुपर्ने हो थाहा छैन। जुन दिन यो सारा सम्पत्ति हाम्रो नाममा हुन्छ नि, त्यसपछि तेरो दैल हुन्छ शिवे, दैल।
सरला, यसरी परिवारको सबैजना मिलेर काम गर्दा कति राम्रो है। त्यो शिवलाई पनि अलिकति हल्का हुने। जे होस्, तिमीले समयमै बुद्धि पुर्यायो।
हो नि, सबै मिलेर काम गर्यो भने सबैलाई राम्रो र हल्का हुन्छ। बुढा, पहिला म कति गलत थिएँ, तर आज सही र गलत छर्लङ्ग भएको छ।
बिचरा त्यो शिव कति खुसी छ। अब हेर न, जन्मदिने आमाको अनुहारसम्म हेर्न नपाएको त्यसले आज आमाको माया पाएको छ। त्यही आमाको मायाको लागि तडपिन्थ्यो। अरूले आमाको बारेमा कुरा काट्यो भने सहनै सक्दैन। अभागी छ जस्तो लाग्थ्यो, तर भाग्यमानी रहेछ। अहिले सबै परिवारको माया पाएको छ।
अभागी त म पो हुँ, त्यस्तो माया गर्ने छोराको माया नबुझ्ने। कतिको छोराछोरीले बाबुआमालाई हेला गरेर कस्तो कस्तो अवस्था भोग्नु परेको छ, तर हाम्रो छोरा शिव श्रवण कुमार जस्तै छ।
अब शिवको बिहा पनि गरिदिनुपर्छ, त्यसको उमेर पनि भयो। अब यसको बिहा भयो भनेदेखि त मलाई पनि त ढुक्क हुन्छ नि। अब हेर न, सन्ध्या र विकी त पढे लेखेका छन्, जान्ने बुझ्ने छन्, आफ्नो लागि जीवनसाथी आफै खोज्न पनि सक्छ। अब हाम्रो सन्तानमध्ये शिव असाध्यै सोझो छ, त्यसलाई कसले केटी दिएला? त्यसको बिहा गरिदिनु पाए आनन्द हुन्थ्यो।
तपाईँ चिन्तै नगर्नुहोस् न, जसरी मैले अन्जुको लागि राम्रो केटा खोजेँ नि, त्यसरी नै शिवको लागि पनि राम्री केटी खोज्छु। ढुक्क भएर बस्नुहोस् हजुर, म सक्दिनँ र केटी खोज्नलाई, त्यो पनि आफ्नै छोराको लागि।
अन्जुको लागि ज्वाइँ खोज्यो, अन्जुले सुखै पाएकी होली। अब शिवको लागि पनि बुहारी खोजिदियो भनेदेखि त मेरो बोझ पनि हल्का हुन्छ।
सन्तानको लागि केही गर्न पाउनु त त्यो मेरो लागि पनि त ठुलो कुरा हो नि। अन्जु जुन सुखमा बसेकी छ नि, हो त्यस्तै राम्रो घरको केटी खोज्छु हाम्रो शिवको लागि।
साँच्चै
तिम्रो अन्जुसँग कुरा भयो? मेरो त कुरा नभएको पनि धेरै भयो। अब एकपटक माइत आइदिए पनि मन आनन्द हुन्थ्यो। होइन, एकपल्ट म आफै लिन जाउँ कि क्या?
पर्दैन पर्दैन, म बोलाइहाल्छु नि। मेरो कुरा भएको थियो, सबै ठिकै छ अरे। अब केही दिन पछाडि ज्वाइँ छोरी सँगै आउने रे।
सरला, यो तिमीमा आएको परिवर्तन अन्जुले थाहा पाइ भने कति खुसी हुन्छ होला।
छ मैया।
के गर्नु भएको तपाईँहरूले? छोड्नुहोस्।
छोड्नलाई समातेको होइन मैया।
ओए, के गरेको तिमीहरूले? हँ,
ओइ को होस् त?
म यसको दाइ हो। अन्जु, तिम्रो हालत कसरी यस्तो भयो?
दाइ, आज तपाईँ नआउनु भएको भए मेरो के हालत हुन्थ्यो होला।
अनि तिम्रो यस्तो हालत कसरी भयो? अनि खोइ त तिम्रो श्रीमान?
श्रीमान,
लाग तेरो सामान।
बुवा आमाले मारे पाप पाले पुण्य भनेर तपाईँलाई जिम्मा लगाइसक्नुभयो मलाई। अब कहाँ जाउँ? बरु मलाई यही मारिदिनुहोस्, तर घरबाट निकालेर अलपत्र नपारिदिनुहोस्। बिन्ती छ हजुर, म कहाँ जाउँ, के गरौँ, तर मलाई यो घरबाट ननिकाल्नुहोस्।
त जहाँ जहाँ जेसुकै गर, तर तेरो अनुहार मलाई नदेखा। अब त गइसकेपछि टन्न दाइजो दिने केटी बिहा गर्छु र आफ्नो सपना पुरा गर्छु। जा भने सुइनस्।
यस्तो हुँदा पनि तिमी चुपचाप बस्यौ, माइती किन नगएको?
कसको लागि जानु? आमाले देखिसहनुहुन्न। म गएपछि झन् कलह सुरु हुन्छ भनेर नगएको नि दाइ।
हेर, तिमीले यस्तो अन्यायको विरुद्ध आवाज उठाउनुपर्छ। तिमीले सहेर बस्यौ भने झन् मान्छेहरूले हेप्छन्। यसरी घर छोडेर हिँड्नुभन्दा त कानुनको सहारा लिएको भए हुन्थ्यो नि त।
खै दाइ, कसको सहारा लिने कसको नलिने, मैले त केही सोच्नै नसकेर घरै छोडेर हिँडेँ।
पख, म तिम्रो घरमा खबर गर्छु।
होइन होइन दाइ, यो कुरा घरमा सुनाएर म तनाव दिन चाहन्न। प्लिज दाइ, नभनिदिनु ल घरमा। मेरो कारणले म अरूलाई तनाव भएको हेर्न चाहन्न।
अनि अब के गर्छौ त?
भाग्यले जहाँ लान्छ त्यतै जान्छु। भगवान त होलान् नि, केही न केही त भगवानले पनि मेरो बारेमा सोचेका होलान्।
होइन, कस्तो हो कि तपाईँ? जति भने पनि लाग्दैन, केही सोच्नु पर्दैन, अलिकति पनि चिन्ता छैन।
नानी, चिन्ता त कति छ कति म भित्र। तपाईँले मेरो चिन्तालाई बुझ्नुहुन्न। तपाईँले जहिले पनि मलाई गलतै सोच्नुहुन्छ है। म कसरी बुझाउँ तपाईँलाई कि म गलत छैन भनेर?
गलत हुनुहुन्न रे, जो चोर उसैको ठुलो स्वर। दाइले घर छोडेर जानुको कारण तपाईँ नै भएपछि गल्ती तपाईँको कि मेरो?
गल्ती गरेको होइन नानी, यो घरलाई खुसी दिने प्रयास मात्र गरेकी थिएँ, तर मेरो प्रयास असफल भयो नानी। श्यामले यसरी घरै छोडेर जानु होला भनेर कल्पनासम्म पनि गरेकी थिइनँ नानी मैले।
दिनदिनै दाइलाई टर्चर दिएपछि घर छोड्न बाध्य बनाउनु भयो तपाईँले। अनि तपाईँ चाहिँ यो घरमा आनन्दसँग कसरी बस्न सक्नु भएको? जानु नि यो घर छोडेर। लाज शरम भएको भए अस्ति नै घर छोडेर गइसक्नुहुन्थ्यो। लाज शरम पचेपछि कसको के लाग्छ?
नानी, किन अबुझ हुनुभएको यस्तो? तपाईँलाई देख्दाखेरि सन्तानको कमी महसुस कहिल्यै भएन। अहिले त तपाईँले हरेक वचनको हदै पार गरिदिनु भयो।
गाह्रो हुन्छ नि सुन्न, तर के गर्नु? यदि दाई घर आउनु भएन भने हेर्दै जानु म के के गर्छु।
भाउजू, के भयो? किन रुनु भएको? अनि सपना किन रिसाएर गयो कि?
केही पनि भएको छैन बाबु, नानीको बानी नै त्यस्तै हो। बरु आउनुहोस् न, बसौँ, यतै आउनु।
भाउजू, तपाईँ झुट बोल्दै हुनुहुन्छ, मैले थाहा पाइसकेँ। केही नभइकन पनि कोही रुन्छन् त, आँसु आउँछ त।
बाबु, मेरो आँखामा केही धुलो पस्यो होला नि, त्यही भएर आँसु आएको होला।
भाउजू, तपाईँले मलाई आफ्नो सोच्नु नै भएको रहन्छ। मलाई आफ्नो सोच्नुहुन्छ भने आफ्नो कुराहरू भनिहाल्नुहुन्थ्यो नि।
बाबु, अब म के भनौँ तपाईँलाई? श्यामले यो घर छोडेर जानु मेरै जिद्दीको कारणले। नानीले मलाई देखिसहनुहुन्न। अब म कहाँ जाउँ, कसलाई भनौँ, के गरौँ म अब?
मनमा यति धेरै पीडा लुकाएर पनि हाँस्न सक्ने तपाईँ कति महान हुनुहुन्छ भाउजू।
खै बुझ्नुपर्ने सोध्नुपर्ने ठाउँमा सबै सोधिसके। अब कहाँ जानुभयो होला, कहाँ जानुभयो होला, के पत्तै लगाउन सकेका छैनौँ भने।
श्याम दाई अवश्य घर आउनुहुनेछ भाउजू, चिन्ता नलिनुहोस्। म भगवान्सँग प्रार्थना गर्छु नि, दाई छिट्टै आउनुहोस् भनेर।